हेलो नमस्ते, म हुँ थमन सिंह गुरुङ। म आज हजुरहरूलाई यो नवलपरासीको कोहुप्सेकोट गाउँपालिका वडा नम्बर 1 बेलुवामा भएको माघे संक्रान्तिको उपलक्ष्यमा भएको कार्यक्रमहरू के के छ त्यो देखाउने छु है त। ल त्यो कार्यक्रम के के भइरहेछ हेरौँ है त। यतापट्टि छ बाइक, त्यहाँ कार्यक्रम हुँदैछ त्यो मन्दिरमा, हामी जान लाग्छौँ अब। ओहो यार, हेलीपट्टि लिएर आएछ यार, ढिलो भयो क्या हो कार्यक्रम हेर्नलाई यार। ए बाइकको गोदाम यार यता यार, सिउटानी बाजेहरू यता नाच सिक्दैछ ऊ। के हो कार्यक्रमको लागि त तर प्र्याक्टिस भइरहेछ त यार।
मगर भनेर भन्छन् नि, मगर होइन, मगर दिवस पनि हो आज, माघे संक्रान्ति पनि हो। माघे संक्रान्ति
खै दिनेश कहाँ गयो?
आउँदाखेरि पहिला पनि मनाइन्थ्यो।
कताबाट जाने? यतै तलबाट?
देखि पनि यहाँ यो कार्यक्रमहरू देख्न पाउँदाखेरि धेरै धेरै खुसी लागेको छ।
बुढाले मगर दिवस मनाइदियो कहाँ?
भनेपछि तपाईँको हेर्नुहोस्,
यहाँ मनोकामना मन्दिर, यता स्टेज प्रोग्राम,
सबै कुरा गरेको छ, तर के हो भने
यतापट्टि भलिबल गेम भइरहेको छ
वेशभूषा आफ्नो
माघे संक्रान्तिको उपलक्ष्यमा। हामी उता जाँदैछौँ है।
वेशभूषा आफ्नो मगर भाषा
जाँदैछ यहाँ सिउटानी बाजे घरसिमबाट।
आफ्नो आफ्नो वेशभूषामा आउनु भएको छ। कल्चरको लागि अब उहाँ पनि सेमै मगरै हुनुहुन्छ, उहाँले हेर्नु पर्यो त्यसको लागि कम्पाउन्ड कसरी गर्ने, कसरी गर्ने होइन, आस्ते आस्ते हुन्छ।
ए बजार लगाइरहेछ यार यहाँ त पुरै। के हो मोमो पनि बनाएर रहेछ त।
अब हामीहरूले एकैचोटि होइन आँटेर हुँदैन गरेर उहाँहरूले चाहिँ ध्यान दिनु पर्यो। र साथै यहाँ बेलुवावासी जति पनि हामी अब अग्रसर छौँ जो या हामीहरूले जो गाउँ सेवा गरिरहेका छौँ, हामीहरू पनि अलिकति अगाडि सचेतन भएर यसको लागि पहल गर्नु पर्यो।
स्टेज प्रोग्राम सिद्धिन्छ क्या हो कार्यक्रम?
र यसको लागि योभन्दा अघिल्लो साल हामीहरूले यसलाई अझै पनि डेभलपमेन्ट गरेर कहाँ जहाँबाट हामीले हुनसक्छ पैसा पारेर हामीहरूले यहाँ नाच्ने ठाउँ,
के हो मोमो बनाइरहेको?
के मोमो बनाउनु पऱ्यो नि।
ग्राउन्ड, बाटो यिनी किसिमका हामीले तयार गर्नुपर्छ।
त्यो नाचगान सिद्धै क्या हो?
र आज राम्रो छ एकदम।
हुँदैछ।
ए हो।
अब तपाईँहरू हाँसी खुसी गरेर अब दोकानहरू पनि छन्, दोकानबाट किन्दै पनि खाँदै गर्नुहोला। उसको बाद प्रसाद पनि।
र अहिले जापानबाट छुट्टीमा हुनुभयो होला, जापान लाग्छ, उहाँ जापानमा कार्यरत हुनुहुन्छ। सालुगाम कणेलजीलाई म अतिथिको आसन ग्रहण गर्न, विशेष अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छु।
नम्बर कति कति भयो केही थाहा छैन है। नम्बर कहाँबाट काउन्ट गरे? ए हामी यार यस्तो बेलुकाको बजारमा ए खेल हुँदैछ,
हुँदैछ, दुई गोलले ग्याप जितेछ के अरे, दुई गेम एक गेम जितेछ। अहिले नि खै दुई गोलले जित्ला जस्तो गरेर।
हाम्रो समय कम र कार्यक्रमहरू बढी भएको हुनाले यतातिर पनि हुँदै गर्छ, हामी यता पनि सञ्चालन गर्नुपर्ने अवस्था आएको हुनाले
यता बजार लागेको छ
आज हामीसँग 8 टिम लोकनृत्य कम्पिटिसनमा 8 टिम दर्ता भएको छ।
मनोकामना मन्दिर।
यो निर्णायक मण्डलमा हुनुहुन्छ, म नाम भनिदिइहालेँ, कृपया यहाँहरू बस्दिन पनि अनुरोध गर्न चाहन्छु।
8 टिमको
प्रेमबहादुर।
यही हो हामीले अहिले धनुष। ल मन्दिरमा पुरा परियाको गुण पनि बनाइदिएर रहेछ त।
ल यहाँ हाम्रो सायदै यो टिमको संयोजक हुनुहुन्छ होला माया पुन भान्जी, उहाँले के कुरा भन्छु भन्नुभएको छ, ल कुरा राख्नुहोस् हजुर।
सबैलाई नमस्ते। आज माघे संक्रान्तिको दिन यस दुर्गा मन्दिरको प्राङ्गणमा उपस्थित हुनुहुने सम्पूर्ण।
म मण्डलका संयोजकको रूपमा हामीले चोकबहादुर पाइलालाई लिएका छौँ र उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै केही समयलाई म यहाँबाट बिदा चाहन्छु।
मनोकामना मन्दिर
हस्।
धन्यवाद।
दामी
अब म अरू केही नभनिकन
सिसा हालिरहेछ।
हाम्रा प्रतियोगी समूहहरूबाट डान्स र उहाँहरूले मुख्य गरेर नाच्ने
बाजे हजुर हो पुजारी? पुजारी के?
आगमनमा 5 नम्बर पाउनुहुनेछ।
पर्या गुण पनि छ है हाम्रो मन्दिरमा।
बुढा त झ्याप भयो नि क्या।
बाजा चिने नि क्या?
अनि समापन कसरी गर्नुहुनेछ त्यसमा 5 नम्बर गरेर 55 र हामी दुईजनाले मूल्याङ्कन गर्नेछौँ र
ओ यहाँ लानु पऱ्यो।
मनोकामना मन्दिर
दुईटाको एभरेज निकालेर औसत निकालेर यसको रिजल्ट प्रकाशन गरिनेछ। त्यसैले धेरै नगरिकन कुन समूहबाट सुरु हुन्छ नाच।
यस पछाडि सङ्गीता टिभीको टिम तयारीमा।
यस्तो छ हाम्रो मनोकामना मन्दिरको।
परेवा गुणहरू पनि सबै छ यहाँ। यो टोल नम्बर 3, यो टोल नम्बर 2। त्यो त्यता बाजाहरू झम्किरह त त्यता। रक्सी त देखेन होला, रक्सी खानै गएर हाल कसैले नि। कहाँ जाऊँ न, बाजातिर जानु पर्यो नाच हेर्नु, बाजा नाच हेरौँ न।
त्यस पछाडि रोशन खड्का।
यता बाजा, उता भलिबल, यता स्टेज प्रोग्राम। आमामा, कता हेर्ने कता हेर्ने मना यार मान्छेहरूलाई। यता बाजा बजाइरहेछ, उता भलिबल खेलिरहेछ यार। यहाँ भलिबल खेलिरहेछ, यता स्टेज प्रतियोगिता डान्स भइरहेछ।
पछाडि साइन्से पूजाको ग्रुप, साइन्से।
भलिबल आमा नाच, उता बाजा नाच, आमा कता हेर्ने यार, यता धनुष हान्ने तल गएर जानुपर्छ क्या हो। धनुष हान्ने तल क्या धनुष हान्नलाई
बुढाहरूलाई अलि यता बोलाइदिए हुन्छ कि अलि। कतिवटा लाने हो?
कतिमा दुईमा हाने, पाँचवटा हान्ने क्या।
टोल नम्बर 4ले 11 पुर्याएको छ भने टोल नम्बर 2को 13, 11-13। कृपया भलिबल ग्राउन्डमा फेरि बाहिर बसिदिनु होला, किनकि बाहिरको।
अब उता जाऊँ, मजाको बजार लाग्छ त यार। आमा अनि कार्यक्रम ठिकै हो।
देवीराम सलामी दाईको
ल सिधै यार हाम्रो आजको कार्यक्रम हजुरलाई कस्तो लाग्यो भन्नुहोला। र भलिबलको पनि फुल भिडियो आउनेछ पछि, र धनुष हानेको पनि फुल भिडियो आउनेछ है अर्कोमा। अनि बेलुकै अर्को थारू गाउँ भएको कार्यक्रममा छुट्टै भिडियो आउनेछ र त्यसमा भएको हाँस छोप्ने कार्यक्रम पनि आउनेछ र अनि त्यसपछि दोरी तान्ने गेमहरू पनि छुट्टै आउनेछ है भिडियोहरू। ल आजको भिडियो कस्तो लाग्यो हजुरलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु है त। ल।